जसरी एउटा मालीले आफ्नो बगैँचाको हरेक पालुवामा आफ्नो भविष्य देख्छ, त्यसरी नै ब्रह्माण्डको सृष्टिकर्ताले तपाईँको हरेक सास र प्रगतिमा आफ्नो प्रेमको उत्सव मनाउनुहुन्छ। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। हाम्रो जीवनको माली। यूहन्ना 15:1 र 2 ले भन्दछ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। हामी जब माटोमा एउटा सानो बिउ रोप्छौँ, हामी केवल एउटा बिरुवा रोप्दैनौँ, बरु त्यहाँ आफ्नो आशा, धैर्य र प्रेमको लगानी गर्छौँ। दिनहुँ पानी हाल्दै गर्दा, गोडमेल गर्दा र घामबाट त्यसलाई जोगाउँदा हाम्रो त्यो बिरुवासँग एउटा यस्तो नाता गाँसिन्छ कि त्यसले हालेको पहिलो नयाँ पालुवाले हाम्रो हृदयमा खुसीको लहर ल्याउँछ। त्यो बिरुवा जति नै बलियो भएर उभिन्छ, जति हरियो भएर फक्रिन्छ, हामीलाई त्यति नै आत्मसन्तुष्टि पनि मिल्दछ। तर कल्पना गर्नुहोस् त, यदि त्यही बिरुवा अचानक ओइलाउन थाल्यो भने, यदि मेहनत गर्दा गर्दै पनि त्यसले फल दिन सकेन भने हामी अत्यन्तै दुखी हुन्छौँ। एउटा बिरुवाको सुक्खापनले त हाम्रो मनमा यति ठुलो पीडा दिन्छ भने परमेश्वरले आफ्नै हातले आफ्नै प्रतिरूपमा र अनन्त प्रेमका साथ सृष्टि गर्नुभएको मानिसको पतन देख्दा उहाँको हृदयमा कति पीडा दिएको होला। तपाईँ कुनै संयोगले यो संसारमा हुनुहुन्न। तपाईँ त स्वर्गको मालीले यो संसारको बगैँचामा अत्यन्तै सोच विचार गरेर रोप्नु भएको सबैभन्दा बहुमूल्य सृष्टि हुनुहुन्छ। परमेश्वरले तपाईँलाई केवल अस्तित्वमा रहन मात्र होइन, तर आत्मिक रूपमा फल्न र फुल्नको लागि बनाउनु भएको हो। जब तपाईँको जीवनमा प्रेम, दया र विश्वासका फलहरू लाग्छन्, तब सारा स्वर्गमा उत्सव छाउँदछ। तपाईँको हरेक सफलता र असल कार्यमा सृष्टिकर्ताको महिमा झल्किन्छ। उहाँ तपाईँलाई हेरेर त्यसरी नै मुस्कुराउनुहुन्छ जसरी एउटा मालीले आफ्नो बगैँचामा सबैभन्दा सुन्दर फूल फक्रेको देख्दा मुस्कुराउँदछ। तर दुःखको कुरा, जब हामी निराशाको आँधीमा पर्छौँ वा पापको अन्धकारले गर्दा ओइलाउन थाल्छौँ, तब त्यो स्वर्गको मालीको हृदयमा गहिरो चोट लाग्छ। एउटा बिरुवा मर्दै गर्दा त हामीलाई कति पीडा हुन्छ भने उहाँको आफ्नै सन्तानको आत्मिक मृत्यु देख्दा उहाँ कति रुनुहोला। उहाँले त हामीलाई मर्नको लागि होइन, बरु जीवनको प्रशस्तता अनुभव गर्नको लागि आफ्नो बलिदानले सुरक्षित बनाउनु भएको छ। उहाँको लागि तपाईँ एउटा सङ्ख्या मात्र होइन, उहाँको प्रेमको जीवित प्रमाण हुनुहुन्छ। कहिलेकाहीँ जीवनमा आउने कष्ट र पीडाहरू मालीले गर्ने काटछाँट जस्तै हुन्। मालीले बिरुवालाई नष्ट गर्न होइन, तर त्यसलाई अझै बढी फलदायी र बलियो बनाउन केही हाँगाहरू काटिदिन्छन्। त्यसरी नै परमेश्वरले हाम्रो जीवनबाट ती अनावश्यक कुराहरू हटाइदिनुहुन्छ जसले हाम्रो वृद्धिलाई रोकिरहेको हुन्छ। यो प्रक्रिया पीडादायी हुन सक्छ, तर यसको अन्तिम परिणाम भनेको एउटा सुन्दर र सुगन्धित जीवन हो। आज यो कुरालाई आत्मसात गरौँ। हाम्रो जीवनको माली सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यदि आज तपाईँ आफूलाई ओइलाएको, थाकेको वा काम नलाग्ने महसुस गर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईँको माली अझै पनि तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई फेरि नयाँ जीवन दिन, तपाईँको जरालाई बलियो बनाउन र तपाईँलाई यो संसारकै सबैभन्दा सुन्दर बिरुवा बनाउन तयार हुनुहुन्छ। तपाईँको उन्नति नै उहाँको सबैभन्दा ठुलो खुसी हो। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।